२ नम्बर प्रदेशमा प्रदेशसभा सदस्यहरुको सपथमा भाषाको विषयलाई लिएर विवाद भएको छ। जनकपुर स्थित उद्योग वाणिज्य संघको हलमा सपथ कार्यक्रम थियो। प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थबाट ज्येष्ठ सदस्य लगनलाल चौधरीले नेपाली भाषामा सपथ लिनुभयो। एमालेका चौधरी सिराहा 1बाट निर्वाचित प्रदेशसभा सदस्य हुनुहुन्छ। उहाँले नेपालीमा सपथ लिएपछि प्रदेशसभाका सदस्यहरूले विवाद सृजना गरेका थिए। उनीहरूले आफूहरू जुन भाषामा सपथ लिएको सो भाषालाई रेकर्डमा समेत राख्नुपर्ने भन्दै होहल्ला गरेपछि मातृभाषामा सपथ लिएका थिए। तर प्रदेशसभा सदस्यहरूले नेपाली भाषामा सपथ लिँदैनौँ भन्दै विरोध गरेका छन्। राष्ट्रिय जनता पार्टी नेपालका जितेन्द्र सोनलले हिन्दी भाषामा सपथ लिन्छु भन्नुभएको थियो भने नेता मनिष सुमन र माओवादी केन्द्रका जगत यादवले मैथिलीमा सपथ लिने बताउनुभयो। त्यसपछि सबै सदस्यहरूलाई आफूले चाहेको भाषामा सपथ लिने व्यवस्था मिलाइयो। ज्येष्ठ सदस्य चौधरीले नेपालीमा सपथ लिए पनि प्रदेशसभा सदस्यहरूले आआफ्नै भाषामा सपथ लिएका छन्। प्रदेशसभा सदस्यहरुको सपथ लगत्तै प्रदेश प्रमुख कायस्थले आगामी माघ 21 गते प्रदेशसभाको पहिलो बैठक आह्वान गर्नुभएको छ।
चिताई कसैको डर।